आईसीसी विश्वकप लिग 2 मा अमेरिकालाई नेदरल्याण्डले हराएपछि नेपाललाई ठूलो झट्का लागेको छ। प्रतियोगिताको शीर्ष चारको दौडमा अमेरिका, स्कटल्याण्ड, ओमान, नेदरल्याण्ड र नेपाल रहेका छन्। यसमा पनि नेपाल सबैभन्दा पछाडि रहेको छ। नेदरल्याण्डले आफ्नो खातामा 2 अङ्क जोडेसँगै नेपाललाई सिधै विश्वकप छनौट खेल्न गाह्रो हुने देखिएको छ। के नेपाल अझै पनि शीर्ष चारमा पुग्न सक्छ? आजको यो भिडियोमा चर्चा गर्नेछौँ। पहिले वर्तमान अवस्था हेरौँ। अमेरिका अहिले 40 अङ्कसहित शीर्ष स्थानमा छ। स्कटल्याण्ड 38 अङ्कसहित दोस्रो स्थानमा, ओमान 31 अङ्कसहित तेस्रो र नेदरल्याण्ड 30 अङ्कसहित चौथो स्थानमा रहेको छ। नेपाल 24 अङ्कसहित पाँचौँ स्थानमा छ। पहिलो नजरमा हेर्दा नेपाल र चौथो स्थानको नेदरल्याण्ड बीच 6 अङ्कको मात्रै अन्तर देखिन्छ, तर वास्तविकता अलिक फरक छ। नेपालले 28 खेल खेलेको छ भने नेदरल्याण्डले 25 खेल मात्रै खेलेको छ। अर्थात् नेदरल्याण्डसँग नेपालसँग भन्दा 3 खेल बढी बाँकी छन्। यही कारणले नेपालको स्थिति तालिकाले देखाएको भन्दा कठिन छ। नेपालले अब जम्मा 8 खेल खेल्न बाँकी छ। नामिबियासँग 2, नेदरल्याण्डसँग 2, ओमानसँग 2 र क्यानाडासँग 2 खेल खेल्न बाँकी छ। यदि नेपालले बाँकी 8 मध्ये 8 खेल नै जित्यो भने नेपालसँग 40 अङ्क हुनेछ। यस्तो अवस्थामा शीर्ष 4 लगभग निश्चित हुने सम्भावना धेरै बलियो हुन्छ। तर प्रश्न यो हो कि नेपालले कति खेल जिते पुग्ला? यदि नेपालले 6 खेल जितेर 2 खेल हार्यो भने 36 अङ्क पुग्नेछ। 36 अङ्कले शीर्ष 4मा पुग्न सकिन्छ, तर त्यसका लागि नेदरल्याण्ड, ओमान र स्कटल्याण्डले पनि केही खेल गुमाउनु पर्ने हुन्छ। त्यसैले 36 अङ्क सुरक्षित अङ्क मान्न सकिँदैन। नेपालले यदि 5 खेल मात्रै जित्यो भने कुल 34 अङ्क हुनेछ। 34 अङ्कमा पुगेर शीर्ष 4मा पर्ने सम्भावना धेरै हदसम्म अन्य टोलीको नतिजामा निर्भर हुनेछ। त्यसैले नेपालका लागि कम्तीमा 6 वा 7 जित अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। अब पछिल्लो समय नेदरल्याण्डले अमेरिकालाई हराएको परिणामबारे कुरा गरौँ। पहिलो नजरमा अमेरिका हार्दा नेपाललाई फाइदा भएको जस्तो लाग्न सक्छ, तर वास्तवमा त्यो जित नेदरल्याण्डको खातामा गयो। नेदरल्याण्ड अहिले नेपालभन्दा अगाडि रहेको प्रत्यक्ष प्रतिस्पर्धी टोली हो। त्यसैले अमेरिकाले जितेको भए नेपाललाई बढी फाइदा हुन्थ्यो, किनभने अमेरिका शीर्ष 4तिर लगभग सुरक्षित अवस्थामा छ। तर नेदरल्याण्ड भने नेपालसँग सिधा प्रतिस्पर्धामा छ। त्यसैले नेदरल्याण्डको अमेरिकामाथिको जितले नेपालको दबाब अझ बढाएको छ। अब नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण खेल कुन कुन हुन्, त्यसको विषयमा चर्चा गरौँ। स्पष्ट रूपमा नेदरल्याण्ड विरुद्धका 2 खेल र ओमान विरुद्धका 2 खेल निकै महत्त्वपूर्ण छन्, किनकि यी दुवै टोली अहिले नेपालभन्दा माथि छन्। नेपालले उनीहरूलाई हराउँदा आफूले 2 अङ्क त पाउँछ नै, प्रतिस्पर्धी टोलीलाई अङ्क लिनबाट पनि रोक्छ। यसलाई क्रिकेटको भाषामा 4 अङ्क बराबरको प्रभाव मानिन्छ। यदि नेपालले नेदरल्याण्डलाई दुवै खेलमा हरायो भने अङ्कको दूरी उल्लेखनीय रूपमा घट्नेछ। त्यस्तै ओमान विरुद्ध राम्रो नतिजा निकाल्न सके शीर्ष 4को ढोका फेरि खुल्न सक्छ। नामिबिया र क्यानाडा विरुद्ध पनि अङ्क गुमाउने छुट नेपालसँग छैन, किनभने अब प्रत्यक्ष रूपमा खेल फाइनल सरह बनेका छन्। अर्को महत्त्वपूर्ण पक्ष रन रेट पनि हो। अहिले नेपालको नेट रन रेट सकारात्मक छ। यदि अङ्क बराबरीको अवस्थामा आयो भने नेट रन रेट निर्णायक बन्न सक्छ। त्यसैले जित मात्र होइन, सम्भव भएसम्म ठूलो अन्तरको जित पनि नेपालका लागि महत्त्वपूर्ण हुनेछ। समग्रमा हेर्दा नेपाल शीर्ष 4को दौडबाट बाहिरिएको छैन, तर अहिले शीर्ष 4मा रहेका टोलीमध्ये सबैभन्दा दबावमा रहेको टोली भने नेपाल नै हो। नेपालसँग गल्ती गर्ने अवसर लगभग सकिएको छ। सरल भाषामा भन्नुपर्दा नेपालले बाँकी 8 खेलमध्ये कम्तीमा 6 खेल जित्नुपर्ने देखिन्छ। 7 वा 8 जित निकाल्न सके सम्भावना निकै बलियो हुनेछ। साथै नेदरल्याण्ड, ओमान र स्कटल्याण्डले पनि केही खेल गुमाउनु पर्ने हुन्छ। त्यसैले नेपालको भाग्य अब आफ्नै हातमा मात्र छैन, तर अवसर अझै बाँकी छ। अबको प्रत्येक खेल नेपालका लागि विश्वकप छनौट यात्राको निर्णायक अध्याय बन्न सक्छ। तपाईँको विचारमा नेपालले बाँकी 8 मध्ये कति खेल जित्न सक्छ? कमेन्टमा आफ्नो अनुमान लेख्नुहोस्।